सानो छोरीले त्यो गीत गाइरहेको बाबालाई मिस गरिरहेको तपाईँले हेर्नुभयो प्रशान्त
किन नहेर्नु, हेरेँ नि मैले, हेरेँ।
है? त्यो पापालाई मिस गरिरहेको थियो छोरीले। अब श्रीमतीको अवस्था त झन् के व्यक्त गर्ने, घरमा ल्याएर जे होस् आफ्नो जन्मस्थानमा ल्याएर उहाँहरूले अन्त्येष्टि गर्नुभयो आफ्नो कल्चर अनुसार। त्यो देख्दाखेरि चाहिँ, छोरी देख्दाखेरि चाहिँ के कुरा खेल्यो दाइ हजुरको मनमा?
कसरी भन्नु अब?
दाइको आँखा रसाइसकेका छन्, सायद घटनाक्रम केही याद आयो पनि होला हजुरलाई प्रशान्तसँग बिताएका। आफ्नो छोरी हजुर कत्रो छ बालबच्चा, मैले सोधेँ ल?
हजुर, मेरो ठुलै छ, ठुलै छ।
ठुलै हुन्छ। यो उद्देश्य चाहिँ मेरो थिएन, तर यो घटनाक्रम के भन्ने, म पनि ब्ल्याङ्क भएको छु।
होइन, ठिक छ।
ल एउटा कस्तो के एकचोटि बिछोडको करौँतीले थोरै भ्याउँछ सकिँदैन है।
सरी, यो यस्तो अवस्थामा कसरी गाउनु छ, त्यो पर्दैन है, पर्छ र पर्दैन होइन।
मलाई हजुरको स्वरबाट पनि सुन्न मन लाग्यो किनकि ड्रमी पनि
त्यो प्रशान्तको चाहिँ होइन यस्तो छ, मैले त्यो बिछोडको करौँतीले चाहिँ कति ठाउँमा गाउन भन्नुभएको छ, गएको छु होइन। अस्ति इन्द्रेणीमा पनि गएको छु।
ए
हामीले यही प्रिज्मामा चाहिँ पनि एउटा चाहिँ ल गाउन दाई भनेर चाहिँ मैले गाएको छु होइन।
हजुर
खै अहिले त सक्दिनँ होला जस्तो लागेको छ, त्यहीँबाट सुन्नु होला भन्छु है।
स्योर।
किनभने प्रशान्त चाहिँ सँग अब जोडिएको कुरा छुट्टै भयो होइन। उसको त्यो अबोध बालिकाले चाहिँ होइन कसरी सहेको होला,
उसलाई त झन् थाहा पनि छैन होला मृत्यु भनेको के हो भनेर।
छैन उसलाई छैन। अब त्यो मम्मीलाई कति प्रश्न गरिहोलिन्, कहाँ जानुभयो बाबा भनिहोलिन्, कहिले आउनुहुन्छ भनिहोलिन् होइन। त्यो मम्मीलाई चाहिँ कति घोच्या होला होइन। हामीले चाहिँ कल्पना गरौँ न, एउटा मानवीयताको नाताले पनि हामीले चाहिँ त्यो दृश्य देख्न सक्दैनौँ, म सक्दिनँ, सबैलाई त्यस्तो हुन्छ होला जस्तो लाग्छ मलाई होइन। अब चाहिँ त्यो प्रसङ्ग आइहाल्यो है, अब त्यो बोल्न पनि गाह्रो छ होइन। मैले अघि नै भने नि, म खबर सुनेदेखि नै म चाहिँ एकदम मेरो दिमाग चाहिँ सही ठाउँमा छैन कि
ब्ल्याङ्क। हजुर, मान्छेको जिन्दगी केही रहेनछ है आखिर
अहिलेसम्म नै म नर्मल हुन सकिरहेको छैन।
यो कुराले।
हजुर, त्यही हो।
अब होइन, हामीले जिन्दगीमा कमाउने भनेको मर्दाको मलामी र जिउँदो हुँदाको जन्ती भन्छन् होइन।
हजुर हजुर।
अब कतिजना त्यहाँ पुग्नु सक्नु भएन, भौगोलिक हिसाबले होस्, आफ्नो कार्यव्यस्तताको हिसाबले होस्, एकदम थोरै एक दुईजना पुग्नु भएको थियो नेपालबाट। त्यो कुरालाई पनि धेरैले कोट्याइरहनु भएको थियो। कसरी हेर्नुहुन्छ यो कुरालाई हजुरले चाहिँ? पुग्नु पर्थ्यो अथवा त्यो हजुर अन्त्येष्टिमा उहाँको
त्यो अन्त्येष्टिमा होइन, अब अन्त्येष्टिमा त सबैको चाहिँ नि आफ्नो समस्या हुन्छ, पुग्न सक्ने पुग्नु भयो होइन, जो जो पुग्नु भयो एउटा चाहिँ उहाँप्रतिको श्रद्धाले प्रेमले पुग्नु भयो होइन।
एक्ज्याक्टली हजुर
जो पुग्न सक्नु भएन, अब पुग्न नसक्दैमा फेरि उहाँप्रति चाहिँ कम हो भन्ने छैन, मै पनि पुग्न चाहिँ सकिनँ होइन।
फुल पनि कति धेरै आएको थियो अरे होइन, उहाँको श्रीमतीले भन्नु श्रद्धा कम होइन हो।
अब विभिन्न कारण हुन्छन् सबै,
फुलहरू त कति धेरै आएको थियो अरे, फुलको गुच्छाहरू उहाँलाई।
किन नआउने अब त्यो त अब चाहिँ आयो नि, अब संसार चाहिँ नि अब रोएको छ होइन। अब त्यस्तो छ, पुग्न नसके पनि आफ्नो ठाउँबाट उहाँलाई सम्झिरहनु भएको छ, उहाँलाई चाहिँ श्रद्धा दिइरहनु भएको छ, त्यसै दिइरहेका छौँ होइन।
हामीले पनि अब हजुर
त्यही हो, त्यही
र यो कुरा गर्दाखेरि म पनि एकछिन त म पनि के भन्ने ब्ल्याङ्क भएको थिएँ।
अलिक गाह्रो छ, गाह्रो गाह्रो छ।
दाइ ब्याक टु आउँ होला।
हजुर
के छ हजुरको अहिले नयाँ गीत सङ्गीतहरू के गर्दै हुनुहुन्छ अहिले?
गरिराखेको छु थुप्रै होइन। प्रशान्तसँग मेरो चाहिँ म्यासेजमा कुरा भएको थियो कि अघिल्लो महिना,
ए
म नेपाल आउँछु होला दाइ, तपाईँको अब गीत चाहिँ गाउनु पर्नेछ, मैले पनि उहाँले आफूले मैले पनि बनाएको छु गीत भन्नुभएको थियो यसपालि होइन।
ए
मैले एउटा गीत बनाएको छु, तपाईँलाई एरेन्ज गरिदिनु पऱ्यो होइन, रेकर्ड गर्नु पऱ्यो भनेर चाहिँ भन्नुभएको थियो होइन। नारायण रायमाझी दाईसँग नि कुरा भएको थियो हिजो अस्ति। नारायण रायमाझी दाईसँग चाहिँ नि उहाँको चाहिँ कन्टिन्यू कुरा भइरहेको थियो होइन। मसँग अलिक कम हुन्थ्यो, तर अघिल्लो महिनातिर 1.5-2 महिना अगाडि चाहिँ को म्यासेजमा चाहिँ उहाँले म आउँछु नेपाल, गीत बनाएको छु एउटा भन्नुभएको थियो।
हजुर
तर तपाईँको कम्पोज पनि छन् भने सँगालेर राख्नु, म चाहिँ नि आएर सबै आएको बेला गाउँछु भन्नुभएको थियो। र यहाँ चाहिँ प्रशान्त तामाङलाई जस्तो अब मेरो कम्पोजमा चाहिँ 8-10 वटा गीत भइसकेपछि प्रशान्तसँग एक प्रकारको ट्युनिङ चाहिँ नि मसँग राम्रो मिल्ने र धेरैले चाहिँ नि मलाई गीत कम्पोज गर्न दिँदाखेरि प्रशान्त तामाङलाई ल्याउन सकिन्न, यसमा हाल्न सकिन्न भन्ने धेरैजना चाहिँ हुनुहुन्छ अहिले पनि होइन।
हजुर।
मैले कतिजनालाई भनेको पनि थिएँ होइन, प्रशान्त तामाङ आउँदै हुनुहुन्छ ल उहाँको राखौँ है स्वर भनेर होइन। कतिजनालाई चाहिँ नि गीतकारहरू गीतहरू गरिराखेको छु मैले होइन। कति प्रोजेक्टहरू त्यो त अब प्रोजेक्ट भइ नै राख्छ हाम्रो होइन, सधैँ नै भइरहेको छ, कामै त्यही छ होइन।
हो हो,
त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ दुई चारवटा गीत चाहिँ नि 4-5 वटा गीत चाहिँ उहाँलाई तयारीमा चाहिँ नि हो।
तयारीमा आउनु।
अब तिनीहरू त अब गर्नुपर्छ होइन।
अब प्रशान्तको विकल्प कसलाई चुज गर्नुहुन्छ, त्यस्तो हुन्छ?
हजुर होइन, यस्तो विकल्प होइन, यसको विकल्प भन्ने भन्दा पनि अब ती गीतहरूमा हामीले कसलाई कुन स्वर रहन्छ त्यो पछि चाहिँ अब सल्लाह गरेर होइन त्यसको गर्छौँ होइन।
स्वर
विकल्पमा त यस्तो हुन्छ नि त, अब प्रशान्तको विकल्पमा गायक नै नभए पनि त होइन नि त होइन।
होइन होइन,
होइन, उहाँ सबैको आफ्नो विशेषता छ नि त।
हो
अब जस्तो अब चाहिँ प्रशान्तलाई गराउन पाए हुन्थ्यो भन्नेहरूलाई चाहिँ को मनमा चाहिँ कहिले पनि त्यो अभाव चाहिँ नि खड्की नै रहन्छ होइन।
भन्नेहरूको सधैँ त्यो गीत सुनेपछि अर्कोले 100% दिएर राम्रो ब्लकबस्टर भए पनि यो गीत चाहिँ यसको लागि थियो भनेर
जसलाई नै राखौँ जति नै राम्रो भन्ने हामीले यसलाई चाहिँ नि यसमा हाल्ने भनेका थियौँ भन्ने त त्यो रहन्छ नै होइन।
रहन्छ।
त्यो चाहिँ नि अब धेरैको धोको चाहिँ नि हुनसक्छ। अब प्रशान्त तामाङलाई लिएर चलचित्र बनाउने कतिजनाले चाहिँ पहल गरिरहनु भएको हुनसक्छ होइन।
हो हो
प्रशान्तलाई लिएर चाहिँ गीत रेकर्ड गराउने, चलचित्र खेलाउने, प्रशान्तको ग्याप भएको छ, अलिकति ग्याप भएको बेलामा अलिकति चल्ने सम्भावना हुन्छ भन्ने पनि धेरैको धारणा हुन्छ होइन।
हो,
सधैँ आइराखेको भन्दा अलिकति ग्याप भएको मान्छेलाई दर्शक श्रोताहरूले पनि ओहो अहिले कस्तो भएछ भन्ने यसो हेर्ने पनि हुन्छ होइन।
तिज लागेपछि विष्णु माझीलाई सम्झे जस्तो
हो त्यस्तै हो होइन। त्यस कारणले प्रशान्तलाई खोज्ने, मेला महोत्सवमा खोज्ने त्यस्तो धेरै हुन्छ। अब पछिल्लो चरणमा त चाहिँ उहाँलाई अब अत्याधिक चाहिँ यो कार्यक्रमहरूमा, गीत सङ्गीतमा धेरैले चलचित्रहरूका लागि पनि उहाँलाई चाहिँ कन्ट्याक्ट गर्ने होइन, तर उहाँ चाहिँ आफै चाहिँ ब्याक हुने होइन।
प्लेब्याक सिङ्गर।
अब सानो छोरी छ, फेरि उहाँ मिसेस चाहिँ उहाँको मिसेस होइन, उहाँ अब आफ्नो ड्युटीमा जाने होइन, अनि छोरीलाई चाहिँ नि हेर्नुपर्ने, छोरीलाई छोड्नै नसक्ने। एउटा कुरा चाहिँ नि उहाँले चाहिँ छोरी चाहिँ ठ्याक्कै अब उहाँको आमा बित्नुभयो कोरोनाको समयमा, ठ्याक्कै आमाको अनुहार, मेरो आमाको अनुहार ठ्याक्कै यो छोरीमा छ भनेर चाहिँ मैले छोरीलाई हेरेपछि आमाको तृष्णा मेट्छु भन्नुहुन्थ्यो उहाँले होइन।
हो हो,
मसँग नि भन्नुभएको थियो।
ए
त्यही कारणले छोरीलाई छोड्नै सक्नुहुन्थेन कि उहाँले। छोरीलाई चाहिँ छोरीको कारण पनि उहाँ चाहिँ सबै प्रोग्रामहरू होइन, उहाँको चाहिँ त्यो आएको चाहिँ नि कलाकारिता क्षेत्रबाट आएको अफरहरूलाई उहाँले अस्वीकार गर्नुहुन्थ्यो कि, त्यस्तो थियो उहाँको।
हो हो, छोरीलाई कस्तो भयो होला झन्। अब छोडेर जाने त गइहाल्यो होइन, छोडेर जानेको त अब हामीले कल्पना गर्न सक्दैन, तर छोरीको त्यो बाल मनस्थितिमा अब बाबा आउला, बाबा कतिखेर आउला, बाबाले भन्ने कुराहरू त्यो त फेरि ठ्याक्क छोरीको अहिले त्यो टाइमिङ पनि के त्यो एजले पनि
त्यो अलि अब जति बुझ्दै गयो उति अभाव खड्किन्छ होइन, अभाव पनि खड्किन्छ, फेरि समयले चाहिँ फेरि घाउ पुर्छ पनि होइन।
पुर्छ।
अब म फेरि पनि उहाँको चाहिँ छोरीप्रति, उहाँको मिसेसप्रति, उहाँका सम्पूर्ण आफन्तहरूप्रति हार्दिक समवेदना अर्पण गर्न चाहन्छु। अब अहिले आलो घाउ छ, हामी सबैलाई पीडा छ होइन, घाउ जति आलो भयो त्यति दुख्छ। अब बिस्तारै समयले चाहिँ घाउलाई चाहिँ नि पुर्देला, बिस्तारै सबै चाहिँ नर्मल अवस्थामा फर्किएला। त्यस कारणले चाहिँ अब त्यही त अब विधिको विधान भनिन्छ नि होइन। अब हामी जन्मिन्छौँ, मृत्युकै लागि जन्मिन्छौँ। मृत्यु सबै कुरा चाहिँ अब भनिन्छ नि लाइफमा चाहिँ सबै कुरा मिथ्या हुन् होइन, खालि सत्य भनेको मृत्यु हो होइन। मृत्यु चाहिँ नि ध्रुव सत्य छ। अब त्यस कारणले गर्दाखेरि अब सबै चाहिँ अब चित्त बुझाउनु होला, मन बलियो गराएर बस्नु होला, सबैको त्यही हो।
जाने आखिर अन्तिम सबैको ती हो।
अब मन बलियो बनाएर बस्नु होला भनेर चाहिँ भन्न चाहन्छु, त्यही हो।
यो नामले नै तपाईँको दिमागमा कति धेरै गीतहरू गुन्जिरहेको होला, म प्रस्ट्याउन सक्दिनँ, त्यसकारण हजुरलाई स्वागत गर्न चाहेँ।
हजुर हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
नाम है कस्तो एकदम के हुन्छ नि सबैको अनुरागी नाम चाहिँ कसरी जुर्यो?
हजुरको यो अनुरागी चाहिँ?
मेरो चाहिँ अनुरागी भन्ने चाहिँ मैले पछि आफूले थपेको हो। बीबी चाहिँ मैले सर्टकट पारेको हो।
हजुर।
बलबहादुर हो मेरो त, बलबहादुर रसाइली।
ए
त्यही बलबहादुरलाई चाहिँ नि बीबी, त्यही नै हो।
बिबी। बल चाहिँ गर्नु पर्यो कि परेन कुनै पनि कामको लागि?
अब कुनै पनि काम बल बिना त सम्भव छैन नि त, होइन?
एक्ज्याक्टली।
थोरै बल र धेरै बलको फरक होला, होइन?
हजुर।
कुनै कामलाई चाहिँ थोरै बल प्रयोग गऱ्यो भने पनि भइहाल्छ, कुनै कामलाई चाहिँ नि बेसरी चाहिँ भयभरको बल शक्ति, होइन, प्रयोग गर्दाखेरि पनि सफल हुँदैन। त्यस कारणले अब यो बलको कुरा गर्नुपर्दा त अब त्यो यसको चाहिँ नि ठुलो छ।
हजुर चाहिँ अब कतिजना म्युजिकमा आउँदाखेरि चाहिँ विभिन्न सपना बोकेर आउनुहुन्छ अरे, हजुरको चाहिँ सपना के थियो, के के बन्छु भनेर चाहिँ छिर्नु भएको थियो?
हजुर हजुर। म चाहिँ यस्तो हो, अब मान्छेको जीवनमा सपनाविहीन विहीन जीवन त हुँदैन।
गोर्खादेखि काठमाडौँ आउँदाखेरि त बिना, सरी, बागलुङबाट काठमाडौँ आउँदाखेरि त बिना सपना त पक्कै आउनु भएन।
बाग्लुङ हजुर आइएन, होइन? त्यही हो, कहिलेकाहीँ चाहिँ सपना एकातिर देखिन्छ, विपना अर्कोतिर भइदिन्छ, होइन? अनेक सपनाहरू त अब सजाइन्छ, होइन? तर सबै सपनाहरू सोचे अनुरूप सपनाको त्यो गन्तव्यमा चाहिँ बाटो पुगिराखेको हुन्छ भन्ने हुँदैन। अब मेरा नि सपनाहरू चाहिँ नि धेरै थिए, अझै पनि छन्, होइन? कति सपनाहरू चाहिँ साकार पनि भए, नभएको होइन, र कति सपनाहरू चाहिँ लाई साकार पार्ने सङ्घर्षमा अझै चाहिँ म लागिरहेको छु, र कति सपनाहरू छुटी पनि सके, कति सपनाहरू परिवर्तन पनि भइसके, अब त्यतातिर लाग्नु ठिक छैन भनेर अर्कोतिर बाटो पनि परिवर्तन भइसक्यो।
लागिरहनु भएको
यस्तै हो जीवन भने, यस्तै रहेछ भन्ने कि होइन।
के चाहिँ थियो चाहना चाहिँ?
होइन, मान्छेको चाहना चाहिँ एकदमै असीमित हुन्छ कि, सरी, असीमित हुन्छ, होइन? मैले चाहिँ अब जीवनको यो अब मध्य भागतिर छु अहिले। मध्य भागसँग सम्मको अनुभवमा सुरुवाती चरणमा भन्नाले अब बाल्यकालभन्दा अलिकति केही बाल्यकालबाट अब किशोर अवस्थामा प्रवेश गर्ने बेलामा एकदमै धेरै सपनाहरू देखिँदो रहेछ त्यो समयमा के बढी जस्तो मलाई लाग्यो है मेरो अनुभवमा, र धेरैको चाहिँ अनुभवमा पनि त्यो हुन्छ होला, होइन?
त्यो समयमा। हो हो हो, एक्ज्याक्टली। हो।
त्यो समयमा मैले धेरै सपना देखेँ, कसरी हुन्छ यो सब सपनाहरू साकार पार्नुपर्छ भनेर लागिरहेँ। अब पछि चाहिँ नि ती सपनाहरू थिग्रिँदै थिग्रिँदै, छुट्दै छुट्दै, साँगुरिँदै साँगुरिँदै, घट्दै घट्दै, होइन, अब जीवनमा एउटै सपना छ भन्नेतिर मात्रै अन्तिममा रहने भनेको एउटै सपना हुन्छ, होइन? पछि त्यो एउटा सपना पनि पुरा हुँदैन, अब यस्तै रहेछ जीवन भनेर चाहिँ।
तर कसैले पनि बीबी अनुरागीको सपना पुरा भएन होला भनेर चाहिँ कल्पना गर्दैन होला, लाग्छ तपाईँलाई त्यो कल्पना कसैको छ?
हजुर हजुर। त्यो यस्तो छ, अब अरूको कल्पनातिर त मलाई त्यति मतलबको कुरो पनि भएन, होइन?
त्यही पनि हुन्छ नि त आफूलाई अहिले त, किनकि सोसियल मिडियामा हामी अभ्यस्त भइसकेका छौँ।
हजुर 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 हजुर। के भन्नुभएको थियो अरे, बिर्सेँ मैले।
अब सपनाहरू त तपाईँका छुट्दै गए होइन, अब एउटै सपना छ भन्नुहुन्छ, सबै सपना चाहनाहरू पुरा हुनै पर्छ अथवा भए भन्ने पनि त छैन होइन, तर पनि
हजुर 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 हजुर। होइन, यस्तो छ, अहिले त मलाई के लाग्छ भने सपना चाहिँ देखिन्छ, होइन? ती सपनाहरू पुरा चाहिँ सकेसम्म गर्ने हो र गर्नै पर्छ भन्ने चाहिँ छैन। र सपना मेरो आफ्नोमा चाहिँ सबै सपनाहरू पुरा चाहिँ भएका छैनन्।
पुरा भएका छन् जस्तो लाग्छ कि लाग्दैन हजुरलाई? पुरा भएन, भएका छैन।
किन नहुने, कहाँ त्यो के अरे कसरी हुने, अब कस्तो हुने, पुरा नै कहिले पनि हुँदैन कि, पुरा नै हुँदैनन्। मान्छेको सपनाहरू कहिले पनि पुरा हुँदैनन्, कसैको पनि पुरा हुँदैनन्। त्यो एउटा सपना देखेर पुरा हुँदा बित्तिकै अर्को सपना देखिसक्छ कि उसले, होइन?
एक्ज्याक्टली।
त्यस कारणले गर्दाखेरि सपना चाहिँ को श्रृङ्खला चाहिँ कहिले टुट्दैन र कहिले पुरा हुँदैन। भने नि अब सपना चाहिँ घटाउँदै लाने हो रहेछ कि। अब मेरो कुरा गर्नुपर्दा अब सपनाहरू अझै केही बाँकी छन्, होइन?
छन्।
अब म त फेरि अझै सङ्घर्षरत नै पनि छु, होइन? अब सिकाइको क्रमहरू जारी नै छ, होइन? सिकाइ कहिले पनि सकिन्न, सिकाइको क्रममा पनि छु।
अब हजुर
कस्तो सोचिरहनु भएको थियो यो म्युजिकल जर्नी हामीले बाहिरबाट हेर्दाखेरि वा कति रमाइलो, आफ्नो मनको कथा व्यक्त गरिरहेका छन्, सङ्गीत मार्फत होस्, शब्द मार्फत होस्, स्वर मार्फत होस् भन्ने लाग्छ नि त आम श्रोता भएर सुन्ने हो भने।
हजुर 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 हजुर। मैले चाहिँ कस्तो चाहिँ के भन्नु के
ब्ल्याङ्क हुनुभएको छ यो हुन्छ नि, म उडेर जुन छुन्छु भन्थ्यो त्यहाँ जाउँ होला जस्तो लाग्यो मलाई, किनकि धेरैले अब बच्चादेखि अहिले बुढेसकालसम्मका व्यक्तिहरूले नसुन्नु भएको छैन होला यो गीत होइन।
ठिक छ। हजुर
यो गीत अलिकति बज्ने बित्तिकै अर्कै तरङ्ग ल्याउँछ।
हजुर।
तपाईँ आफैलाई चाहिँ यो सङ्गीतको गर्दाखेरिको, यो गीतको माहौल गर्दाखेरिको माहौल सम्झिनु न त्यो बेला।
अब मैले ठ्याक्कै भन्नुपर्दाखेरि कुनै पनि चाहिँ सङ्गीतहरू होइन, त्यस्तो चाहिँ ठुलो उद्देश्य राखेर यस्तो बनाउँछु त्यस्तो बनाउँछु भनेर गरिँदैन होइन। अब सङ्गीत सिर्जना चाहिँ गर्ने चाहिँ आफ्नो कर्म पनि हो र आफ्नो रुचिको विषय पनि हो। गर्दै जाँदाखेरि कति चिजहरू चाहिँ अब सबैले स्वीकार्नुहुन्छ, मन पराउनुहुन्छ। कति चिजहरू चाहिँ अब आफूलाई एकदम चित्त बुझेको हुन्छ, त्यति बाहिरै नआइकन त्यत्तिकै हराएर पनि जान्छ। अब उडेर जुनको कुरा गर्नुभयो होइन, उडेर जुन चाहिँ 2055 सालको गीत हो।
हजुर।
अब अहिले पनि विद्यार्थी छु भने अब त्यति बेला त झन् कुन लेभलको विद्यार्थी थियो होला, अब आफै अनुमान गर्नुहोस् होइन। लगभग 27 वर्ष अगाडिको कुरा हो।
हो।
अब 27 वर्षको अगाडिमा एउटा चाहिँ नि अल्लारे केटाले बनाएको गीत हो त्यो होइन। राजकुमारजी पनि लगभग सहपाठी नै होइन, सम उमेरको थियौँ हामी होइन।
उस्तै उस्तै।
अब उस्तै उस्तै, तर चाहिँ अब एउटा लहरमा अथवा एउटा चाहिँ गीत सङ्गीतमा चाहिँ भर्खर सुरु गर्ने अवस्थामा चाहिँ बनायौँ, सबैको त्यसले मन छुइदियो, राम्रो बनिदियो। अब त्यति बेला खास भन्ने भनेदेखि चाहिँ अब जीवनवादी गीत छ, हामीले त्यो जीवन चाहिँ नि आफ्नो जीवनको अनुभव लेखिन्छ भन्छौँ नि, भनिन्छ होइन, आफ्नो अनुभव सिर्जना गरिन्छ भन्छौँ नि।
हजुर।
त्यस्तो अनुभवको सिर्जना गरौँ भने त्यो उमेरमा चाहिँ नि त्यति धेरै अनुभव, हाम्रो जीवनका अनुभव चाहिँ खासै धेरै हुने उमेर चाहिँ नि होइन त्यो होइन।
तर पनि जीवन्त गीत बनेर।
अब सुनेको आधारमा, अरूले चाहिँ भनेको आधारमा, जीवन चाहिँ नि यस्तो हुन्छ उस्तो हुन्छ भनेको आधारमा एउटा जीवनवादी गीत त्यो सिर्जना भएको हो भन्ने मलाई लाग्छ होइन। त्यही हो कुरो चाहिँ अब होइन।
अब यस्तो गायक र सङ्गीतकारमा के फरक हुन्छ भने गायकको स्वर प्राय फ्रन्टमा आउने मान्छे अहिले पछिल्लो समय पहिले पहिले त रेडियोमा गीत बज्दाखेरि सङ्गीतकारको नाम लिने गर्ने, अहिले त सङ्गीतकार को हो भन्ने पनि थाहा हुँदैन होइन, याद गर्ने हो भने कतिपय सिचुएसनमा गायक मात्रै अगाडि आइरहन्छ।
हजुर हजुर हजुर
मेला महोत्सवमा पनि गायक गायिका, अब सङ्गीतकारले त सङ्गीत गर्यो, पारिश्रमिक लियो, सकियो हुन्छ। यो कहिलेकाहीँ यो पेराफेरीमा वाक्क लाग्ने, ओहो मैले अन्तै गरे भए बरु यतिखेर के भइसक्थ्यो भन्ने टाइपको दिमागमा कुराहरू चाहिँ आउँछ कि नै?
अब हजुरलाई मैले ठ्याक्कै भन्नुपर्दा मलाई चाहिँ त्यस्तो चाहिँ आउँदैन। कहिलेकाहीँ चाहिँ होइन,
गायकै बनिदिउँ, गायकबाट धेरै बेनिफिट हुन्छ भन्ने टाइपको।
त्यो होइन, त्यस्तो चाहिँ नि आउँदैन मलाई। कहिलेकाहीँ चाहिँ नि के आउँछ भने आफ्नो सिर्जनाहरू चाहिँ नि धेरै ठाउँमा प्रयोग भइरहेको पाइन्छ, देखिरहेको पाइन्छ। ती सबै ठाउँमा नाम उल्लेख त हुने कुरो पनि भएन होइन, सबै ठाउँमा मेरो नाम आएन भनेर गुनासो गर्ने कुरो पनि हुँदैन।
हजुर।
विधा रोज्ने चाहिँ पर्दा पछाडिको, फेरि आउन खोज्ने अगाडि, त्यो पनि चाहिँ के अरे त्यति सान्दर्भिक हुँदैन होइन। तर कहिलेकाहीँ चाहिँ नाम लिनै पर्ने ठाउँमा चाहिँ नि नाम छुटिराखेको हुन्छ होइन, गलत नामहरू उच्चारण भइरहेको हुन्छ, आफूले गरेको सङ्गीतमा चाहिँ अरूको नाम परिरहेको हुन्छ, अरूले गरेको सङ्गीतमा पनि कहिलेकाहीँ फेरि आफ्नो पनि परिरहेको हुन्छ होइन। अनि जस्तो चाहिँ हतार छ भने, नाम लिन हतार छ भने कुनै एकजनाको नाम लिन पर्यो भने गायकको मात्रै लिइन्छ होइन।
एक्ज्याक्टली।
त्यति साह्रो हतार छ भने त गीत लेख्ने मान्छेको लिए पनि हुने, कुनै एकजनाको लिनु पर्दा होइन,
कहिलेकाहीँ त गायकको नाम नलिँदा पनि स्वरले पनि चिनिदिन्छ, तर सङ्गीतकार त चिन्दैन।
चिनिन्छ, सङ्गीतकारको लिएको हुन्छ। त्यो चाहिँ नि एउटा हाम्रो चाहिँ सबै संस्कारको चाहिँ नि उपज हो त्यो होइन, हाम्रो चलनै त्यसरी चलिराखेको छ। अब नाम आउने कुरोमा चाहिँ मलाई चाहिँ अब नामको भोगी नै हुन्थ्यो भनेदेखि त म चाहिँ नि अन्थेँ।
गायक हुन्थ्यो होला।
र अर्को कुरा के लाग्छ भने आफूले रोजेको क्षेत्रमा, आफूले रोजेको कुरामा चाहिँ जहिले पनि पीडा नै भयो भने पनि, दुःख नै भयो भने पनि आफूले रोजेको क्षेत्र चाहिँ ले गर्दा चित्त बुझाइन्छ होइन।
चित्त बुझाइन्छ।
यो एउटा चाहिँ तपाईँको यो विश्वव्यापी सिद्धान्त हो कि होइन।
एक्ज्याक्टली।
अस्तित्ववादको सिद्धान्तले पनि त्यही भन्छ कि होइन, आफ्नो अस्तित्व खोज्छ कि मान्छेले जहिले पनि होइन।
हजुर।
त्यसमा चाहिँ नि आफूले रोजेको क्षेत्र, आफूले रोजेको पीडा छ भने, आफ्नो कारणले भएको पीडा छ भने त्यसमा चाहिँ केही पनि दुःख लाग्दैन होइन। अब यो मैले नाम आएन भन्ने कुरोमा चाहिँ हाम्रो चलनले गर्दाखेरि यो आफैले रोजेको चाहिँ नि पीडा हो अथवा आफैले रोजेको क्षेत्र भनेर मलाई खुसी नै लाग्छ होइन। आफ्नो नाम नआइकन आफ्नो गीतहरू बज्दाखेरि पनि खुसी हामीले त्यो अर्थमा मानिराखेका हुन्छौँ कि।
मैले अघि घुमाउरो पारामा सोधेको पनि थिएँ, हजुरले त्यो एन्सर डाइरेक्ट दिनुहुन्छ होला जस्तो लागिरहेको थियो।
हजुर
हुन्छ नि मान्छेहरू के यो सङ्गीतकार चाहिँ गायक बन्न नसकेपछि हुन्छन् रे, गायकको चाहना मारेपछि हुन्छन् रे भनेर कतिजनाले आफ्नो अन्तर्वार्तामा भनेर हुन्छ।
हजुर हजुर हजुर
हजुरले चाहिँ आफ्नो भित्रको गायकलाई मार्नु पऱ्यो कि परेन?
यो
कतिजना सङ्गीतकारहरूले स्वर पुगे पनि नपुगे पनि गीत गाइरहनु भएको हुन्छ, अहिले त झन् अटो ट्युनिङको जमाना आइसक्यो।
हजुर हजुर हो, एक्ज्याक्टली होइन। तपाईँले भनेको कुरा चाहिँ केही हदसम्म सही पनि हो होइन। मान्छे चाहिँ धेरै जसोको पहिलो रोजाइ चाहिँ गायक नै हुन्छ होइन। धेरैले आउन खोज्ने यो क्षेत्रमा लाग्नु भनेको उद्देश्य सबैको चाहिँ नाम दाम फेम कमाउने नै हुन्छ कि, जतिसुकै आदर्श छाँटे पनि होइन। धेरैले चाहने भनेको चाहिँ चर्चित हुन नै हो होइन। त मेरो केसमा चाहिँ कुरा गर्नुहुन्छ भने मलाई एकदमै चर्चित बनु, एकदमै भयङ्कर लोकप्रिय बनु, मेरो चर्चा परिचर्चा टोल टोलमा मुख मुखमा होस् भन्ने मलाई कहिले पनि लागेन, अहिले पनि लाग्दैन मलाई होइन। र म पनि चाहिँ फेरि गायक नै बन्न खोजेको मान्छे चाहिँ हुँ होइन। मैले चाहिँ नि इमान्दार भएर भन्नुपर्छ होइन। र फेरि गायकमा असफल भएर सङ्गीततिर लागेको हुँ भन्न चाहिँ सक्दिनँ म है। किनभने म गायकतिर ट्राई नगर्दै लगभग लगभग गायनमा चाहिँ त्यति अग्रसर नहुँदै सुरुदेखि नै म गायनलाई चाहिँ नि मैले छोडिसकेँ भन्दा हुन्छ कि लगभग है। यहाँलाई चाहिँ नि म एउटा सानो घटना भनौँ है। 2051 सालमा प्रजातन्त्र दिवसमा रेडियो नेपालमा राष्ट्रव्यापी होइन क्षेत्रीय प्रसारण केन्द्र पोखरामा लोकगीत सम्मेलन भयो। म गाउँबाट चाहिँ त्यहाँ भाग लिन आएँ गायनमा है।
हजुर।
त्यति बेला सङ्गीतकार बन्ने भन्ने चाहिँ कसरी बनिन्छ भन्ने थाहा थिएन मलाई। रेडियोमा सुन्दाखेरि गायकहरूभन्दा सङ्गीतकार नै ठुलो लाग्ने कि, यत्रो बाजागाजादेखि लिएर कसरी मिलायो होला, कसरी बजायो होला होइन। नाम आउँथ्यो नि त, गोपाल योन्जन, नाति काजी, अमर गुरुङ, रन्जित गजमेरहरूको सुन्दाखेरि यिनीहरू मान्छे कस्ता होलान् भन्ने लाग्थ्यो कि मलाई त्यति बेलै पनि।
हो हो।
अझै चाहिँ पहिलो नम्बरमा मैले सङ्गीतकारै लाग्थेँ। र मलाई के लाग्थ्यो भने सङ्गीतकार बन्न धेरै कठिन छ, हामी जस्तो सामान्य मान्छे चाहिँ बन्न सकिन्न, त्यस कारणले गायनमा भए पनि जान्छु भन्ने हो त्यति बेलाको मेरो धारणा। त्यस कारणले गायनबाट ट्राई गरेँ भने मैले।
हजुर। हजुर।
अनि 20-22 जनाले अवसर पाउने ठाउँमा त्यो लोकगीत सम्मेलनमा के लगभग 500-600 जना कतिको त्यहाँ आवेदन परेको थियो है त्यो बेला।
हजुर। ओ my God. त्यो बेला।
अब अहिले नि नेपाल आइडलहरू यस्तो यस्तो हुँदाखेरि पर्छ नि होइन, लाग्छ नि, त्यस्तै त हो नि।
ओ my God. अहिले पनि भिडै लाग्छ। हो।
त्यति बेला आइडलहरू थिएन, हाम्रो नेपाल आइडल भनेको त्यही नै हो होइन।
हो। हो हो।
त्यहाँ गएर आवेदन दिएँ, 500-600 जनाले आवेदन दिएको, चौरभरि भिड छ मान्छेको होइन। अनि चौरमा गीत गुनगुनाइरहेका छन्, कसैले कता गाइरहेका छन्, कसैले प्र्याक्टिस गरिरहेका छन्। म नि गाउँबाट आएको मान्छे, म दरखास्त दिएपछि त्यहाँ म पनि यसो त्यहाँको माहौल हेरेँ, यसो सुन्छु सबैको स्वर राम्रै छ है, मेरोभन्दा सबैको राम्रै सुन्छु क्या होइन। अनि मैले चाहिँ मलाई के लाग्यो भने यत्रो 500-600 जना गायक बन्न खोजिरहेका छन्, अब म पनि चाहिँ उहाँहरूसँग प्रतिस्पर्धा गरेर के गायक भइरहनु, म चाहिँ यो गायन क्षेत्र छोड्छु भनेर खासै मतलब नगरेर म चाहिँ गाउँमा गएँ।
त्यो ऊ पनि दिनु भएन?
दिएँ त्यो अडिसन त दिएँ, अडिसन दिएर फर्केँ।
ए अडिसन त दिनु।
तैपनि फेरि चाहिँ नि जब कुनै परीक्षा दिइन्छ नि मान्छेलाई कौतूहलता चाहिँ नि जागी नै हाल्छ क्या, जागी नै हाल्छ होइन।
रिजल्टको। हो हो।
त्यो मानवीय स्वभाव हो, मलाई पनि जाग्यो स्वाभाविक रूपमा, के भयो होला, म चाहिँ नि त्यो 20-22 जना परेँ कि परिनँ होला भनेर चाहिँ मलाई बडो खुल्दुली भयो होइन। 4-5 दिनमा रिजल्ट आउँछ भन्ने सुनेको थिएँ। गाउँबाट बागलुङ बजारमा झरेर फोन गर्नु पर्थ्यो नि त, दूर सञ्चारमा गएर, 51 सालको कुरा हो।
ए हो हो। त्यही होइन।
अनि गएर फोन गरेँ, बलबहादुर रसाइली भन्ने त्यहाँ नाम छ कि छैन भनेर चाहिँ सोधेँ। अब कसले उठाउनु भयो, खै त्यस्तो नाम चाहिँ मैले देखिनँ यहाँ, छैन छैन ल छैन भनेर फोन राखिदिनु भयो। अब ठिकै भयो, खासै मतलब पनि नगरेको थिएँ, ठिकै भयो भनेर फेल भयो भन्ने हिसाबले म चाहिँ त्यहाँबाट चाहिँ ढुक्क भएर घर गएँ।
अँ। अहिले जस्तो इन्टरनेटको जमाना थिएन होइन? घर जानु।
अनि फेरि त्यसको अर्को महिनातिर पोखरा आउने, अरू कामले पोखरा आएँ म।
हजुर।
पोखरा आइसकेपछि फेरि रेडियो नेपालको एउटा आकर्षण नि त, त्यो एउटा चाहिँ अवचेतन मनबाटै के यता आफ्नो आफ्नो गन्तव्यभन्दा पहिला त्यता रेडियो नेपालतिर गएको के।
उहुँ। हजुर।
रेडियो नेपालको गेटमा गएर यसो त्यहाँ टाँसेका सूचनाहरू यसो त्यहाँ टहल्दै थिएँ।
हजुर।
परबाट एकजना चाहिँ एकदमै शानदार मान्छे, कालो चस्मा ट्याक्क लगाएको मोटरसाइकलमा होइन, एकदम चाहिँ हँसिलो होइन मान्छे ट्याक्क अगाडि आएर मेरो गेटनेर मोटरसाइकल ट्याक्क रोकेर यसो चस्मा खोलेर ट्याक्क यसरी चाहिँ नि हेर्नुभयो।
अँ।
यो बाबुलाई मैले चाहिँ कहाँ देखाए जस्तो लाग्यो भन्नुभयो मोटरसाइकलमा आएको मान्छे।
अँ।
अनि मैले चाहिँ यहीँ रेडियो नेपालतिर आएको थिएँ कि पहिला, त्यहीँ देख्नुभयो कि भने कुराकानी भयो। अनि तिमीलाई मैले कहाँ चाहिँ देखेँ, नाम के हो भन त भनेपछि मैले आफ्नो नाम बताएँ। उहाँले झपार्न थाल्नुभयो मलाई, ए तिमी मान्छे बदमास रहेछौ, तिमी आएर अडिसन दिएर भाग लिन नआउने, नामै ननिस्केपछि कसरी आउने भने होइन। अनि झोलाबाट एउटा लिस्ट रहेछ कि, लगाएर यहाँ लिस्ट भनेको त तेस्रो नम्बरमा मेरो नाम रहेछ है, तेस्रो नम्बरमा मेरो नाम रहेछ।
अँ। अह।
अनि मैले चाहिँ सबै कुरा घटना बताएँ, यो यो कारणले म नआएको, फोन त गरे हो, टाढाको मान्छे होइन, आफै आएर हेरे होइन होइन।
अह। अह। त्यही त।
त्यहाँपछि उहाँले स्टाफहरूलाई पनि त्यहाँ अलिअलि गाली गरे जस्तो गर्नुभयो होइन।
अह।
उहाँ हुनुहुन्थ्यो सरोज गोपाल, वरिष्ठ गायक, त्यति बेला सङ्गीत संयोजक क्षेत्रीय प्रसारण केन्द्र रेडियो नेपालको उहाँ हुनुहुन्थ्यो।
ए। अह। ए।
अनि उहाँले चाहिँ तिम्रो असाध्यै चाहिँ नि राम्रो लागेको मलाई, मुख्य चाहिँ अडिसन लिने मान्छे नै उहीँ हुनुहुन्थ्यो कि, मैले त्यति याद गरिनँ पहिला होइन।
अह। ए। अह।
मलाई चाहिँ त अडिसन दिइयो, त्यो होपलेस पनि थियो।
होपलेस पनि भइरहेको थियो होला।
अब त्यो वरिपरि बसेका को को नाम गरेकै के के थाहै भएन कि सरोज गोपाल बज्राचार्य।